हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यसरी गर्नुहोस् आफ्नो मोबाइल ब्याङ्किङको पिन रिसेट, अनब्लक र न्यू। यदि तपाई आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड वा पिन बिर्सिनु भएको छ भने मोबाइल ब्याङ्किङको पासवर्ड वा पिन कसरी रिसेट गर्ने त्यो म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसै गरी यदि तपाईको मोबाइल ब्याङ्किङ एक्सपायर भएको छ भने तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई कसरी रिन्यू गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसै गरी यदि तपाईको मोबाइल ब्याङ्किङ ब्लक भएछ, तपाईले धेरैपल्ट रङ पासवर्डहरू हाल्नु भएछ र तपाईको मोबाइल ब्याङ्किङ ब्लक भएछ भने तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई कसरी अनब्लक गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसै गरी यदि तपाईको मोबाइल हरायो या केही कुनै अरू नै प्रब्लम भयो र तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई ब्लक गराउन चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई कसरी ब्लक गराउन सक्नुहुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसै गरी यदि तपाई आफ्नो मोबाइल ब्याङ्किङ बन्द गराउन चाहनुहुन्छ कुनै कारणवश भने तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई कसरी बन्द गराउन सक्नुहुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि। यदि तपाई आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट, रिन्यू वा तपाईले ब्लक अनब्लक गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईलाई तीनवटा कुरा थाहा हुन एकदम जरुरी छ। तपाईले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्डहरू रिसेट गर्नको लागि सबभन्दा एक नम्बरमा रहेको छ तपाईको आफ्नो ब्याङ्क एकाउन्ट नम्बर थाहा हुनु पर्यो। तपाईको एकाउन्ट नम्बर कति छ त्यो एकाउन्ट नम्बर तपाईलाई थाहा हुनु पर्यो। त्यसै गरी अर्को कुरा, तपाईले एकाउन्ट खोल्दाखेरि तपाईले ब्याङ्कमा कुन नम्बर दिनुभएको थियो तपाईको आफ्नो मोबाइल नम्बर थाहा हुनु पर्यो। जुन तपाईले ब्याङ्कमा दिनुभएछ त्यो मोबाइल नम्बर थाहा हुनु पर्यो तपाईलाई। त्यसै गरी तपाईले आफ्नो इमेल एड्रेस थाहा हुनु पर्यो, जुन तपाईले एकाउन्ट खोल्दाखेरि ब्याङ्कमा दिनुभएछ त्यो इमेल एड्रेस थाहा हुनु पर्यो। एकाउन्ट नम्बर, मोबाइल नम्बर र इमेल एड्रेस थाहा भएपछि तपाई आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट, त्यसै गरी आफ्नो मोबाइल ब्याङ्किङको रिन्यू गर्न सक्नुहुन्छ। त्यसै गरी तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई ब्लक अनब्लक गर्न सक्नुहुन्छ र तपाई आफ्नो मोबाइल ब्याङ्किङ बन्द पनि गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईसँग यो तीनवटा कुरा हुन एकदम जरुरी छ, एकाउन्ट नम्बर, मोबाइल नम्बर र इमेल एड्रेस। अब म तपाईलाई गरेर हेराउँछु कसरी तपाई आफ्नो पासवर्डहरू रिसेट गर्न सक्नुहुन्छ भनेर। त्यसको लागि तपाईले सबभन्दा पहिले गुगलमा गएर आफ्नो ब्याङ्क सर्च गर्नुहोला। म जस्तै एनआइसी एसिया सर्च गर्दैछु। म एनआइसी एसिया ब्याङ्क सर्च गर्दैछु। तपाई पनि आफ्नो ब्याङ्क गुगलमा गएर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाई खोल्नुहोला आफ्नो ब्याङ्कको वेबसाइट। वेबसाइट खुल्दैछ मेरो ब्याङ्कको। वेबसाइट खुलिसकेपछि तपाईँ यहाँ युजर लगइन लेखेको हेरिराख्नुभयो होला। तपाईँको पनि अरू ब्याङ्कको एकाउन्ट भए पनि यो हुन्छ कतै न कतै। यो युजर लगइनमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ I service लगइनमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ डिजिटल पेमेन्ट सर्भिसमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले लेखेको हेरिराख्नुभयो होला मोबाइल ब्याङ्किङ सर्भिस रिक्वेस्ट, यसमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले तीनवटा कुरा लेख्नुपर्ने हुन्छ। आफ्नो एकाउन्ट नम्बर यहाँ हाल्नुपर्ने हुन्छ, त्यसै गरी मोबाइल नम्बर तल र इमेल एड्रेस तल हाल्नुपर्ने हुन्छ र त्यसपछि यहाँ दिएको क्याप्चा तपाईँले टाइप गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो एकाउन्ट नम्बर हाल्दैछु। एकाउन्ट नम्बर हालिसकेपछि तल तपाईँ आफ्नो मोबाइल नम्बर लेख्नुहोला, ब्याङ्कमा दिनुभएको मोबाइल नम्बर। मोबाइल नम्बर लेखिसकेपछि तल तपाईँ आफ्नो इमेल एड्रेस लेख्नुहोला। इमेल एड्रेस लेखिसकेपछि तपाईँले आफ्नो यहाँ तल क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यो क्याप्चा जस्ताको त्यस्तै जे लेखेको छ त्यो तपाईँले यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। क्याप्चा टाइप गरिसकेपछि अब तपाईँ यहाँ सबमिटमा गएर क्लिक गर्नुहोला।
सबमिटमा क्लिक गरिसकेपछि अब तपाईले दिनुभएको मोबाइल नम्बर र इमेल एड्रेसमा बैंकले तपाईको एउटा कोड पठाउनेछ। त्यो कोड तपाईले यहाँ ओटिपी टाइप गर्नुपर्ने हुन्छ। बैंकले तपाईले दिनुभएको मोबाइल नम्बर र इमेल एड्रेसमा यो ओटिपी पठाउँछ। यो ओटिपी तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। टाइप गरिसकेपछि तपाई यहाँ सबमिटमा गएर क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब तपाई के गर्न चाहनुहुन्छ, तपाईको मोबाइल ब्याङ्किङ एक्सपायर भएको छ भने तपाई यहाँबाट रिन्यू पनि गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो पिन र पासवर्ड बिर्सिनु भएको छ भने तपाई यहाँबाट पिन र पासवर्ड रिसेट पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईको मोबाइल ब्याङ्किङ ब्लक भएको छ भने तपाई यहाँबाट आफ्नो मोबाइल ब्याङ्किङलाई अनब्लक पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईको मोबाइल हराएको छ या कुनै अरू नै कारण छ भने तपाई चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइल ब्याङ्किङलाई ब्लक पनि गराउन सक्नुहुन्छ। त्यसैगरी यदि तपाई आफ्नो मोबाइल ब्याङ्किङ बन्द गराउन चाहनुहुन्छ भने तपाई यहाँ डिसकन्टिन्यू मोबाइल ब्याङ्किङमा क्लिक गरेर आफ्नो मोबाइल ब्याङ्किङ बन्द पनि गराउन सक्नुहुन्छ। म अहिले पासवर्ड रिसेट गरेर हेराउँछु। यसमा क्लिक गर्नुहोला। यो I agree term and कन्डिसनमा गएर क्लिक गर्नुहोला। त्यसपछि यो सबमिटमा गएर क्लिक गर्नुहोला। हुँदैछ, एकैछिन टाइम लाग्छ नेट स्लो भएकोले। Your request has been successfully submitted. यहाँ तपाई डनमा क्लिक गरिसकेपछि तपाईले गर्न खोज्नुभएको काम भइहाल्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईको स्क्रिनमा आयो होला, तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ र माथिको आई बटनमा क्लिक गरेर पनि यस्तो भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।